नमस्कार। शिक्षक सेवा आयोगले प्राथमिक तहलाई सोध्न सक्ने 20वटा महत्त्वपूर्ण प्रश्न उत्तर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। प्रश्न नम्बर 1, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? Option A Kazakhstan, option B Bhutan, option C Armenia, option D Vatican City. विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? तपाईहरुले यसको सही उत्तर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन ए काजाकिस्तान। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक काजाकिस्तान रहेको छ। प्रश्न नम्बर 2, तल दिइएको ग्रहहरूको ठुलोदेखि सानो क्रम कुन सही छ? अप्सन एमा रहेको छ बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि, बृहस्पति। अप्सन बीमा रहेको छ बुध, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बृहस्पति। अप्सन सीमा रहेको छ बृहस्पति, अरुण, शनि, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। अप्सन डीमा रहेको छ बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। सबैभन्दा ठुलो ग्रह बृहस्पति ग्रह हो। बृहस्पति अप्सन डीमा रहेको छ, अप्सन सीमा रहेको छ। दुईटा मध्ये एउटा कुनै अप्सन हुन्छ। दोस्रो ठुलो शनि हो, अप्सन डी। अप्सन डीमा शनि रहेको छ। भनेपछि यसको सही उत्तर रहेको छ अप्सन डी बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन डी, ठुलोदेखि सानो क्रम। भने सानोदेखि ठुलो क्रममा चाहिँ बढ्दो क्रममा चाहिँ बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि, बृहस्पति। यो चाहिँ सानो ग्रह हुन्, सानोदेखि ठुलो क्रम। प्रश्न नम्बर 3, विक्रम सम्वत 2078 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? Option A Nawaraj Silwal, option B Nawaraj Lamsal, option C Vivek Ojha, option D Satyamohan Joshi. 2078 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? 2079 सालको मदन पुरस्कार विवेक ओझालाई, 2079 सालको विवेक ओझालाई ऐठन कृतिलाई प्रदान गरिएको 79 विवेक ओझालाई। भने 2078 सालको चाहिँ नवराज लम्साललाई प्रदान गरिएको, नवराज लम्सालको अग्निकृतिलाई। यसको सही उत्तर रहेको छ अप्सन बी नवराज लम्साल। नवराज लम्सालको अग्निकृतिलाई। प्रश्न नम्बर 4, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, अक्टोबर क्रान्ति, फ्रान्सको राज्य क्रान्ति। प्रथम विश्वयुद्ध सन् 1914मा भएको, द्वितीय विश्वयुद्ध सन् 1939मा भएको, अक्टोबर क्रान्ति 1917, सन् 1917मा, फ्रान्सको राज्य क्रान्ति सन् 1789मा भएको। 1 को 3, बी को 1 को 3, 1 को 3, बी को 1, सी को 4, डी को 2। यसको सही उत्तर रहेको छ अप्सन ए। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 5, शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? Option A Darchula, option B Bajhang, option C Baitadi, option D Doti. शहीद दशरथ चन्दको जन्म कहाँ भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन सी बैतडी जिल्लामा भएको थियो। प्रश्न नम्बर 6, तलका भनाइहरूबारे विचार गर्नुहोस्। एकमा रहेको छ सिमरौनगढ बारा जिल्लामा पर्दछ। दुईमा रहेको छ माघी पर्व थारू जातिमा प्रचलित छ। तिनमा रहेको छ हरित तारा भनी भ्रिकुटीलाई चिनिन्छ।
सिमरनगढ बारा जिल्लामा पर्दछ, यो सही छ। माघी पर्व थारू जातिमा प्रचलित छ, यो पनि सही छ। हरित तारा भनी भृकुटीलाई चिनिन्छ, यो पनि सही छ। 1, 2 र 3 सबै ठिक छन्। यसको सही उत्तर रहेको छ अप्सन सी 1, 2 र 3 सबै ठिक, यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? Option A March 15, option B January 26, option C February 2, option D March 8। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी जनवरी 26। अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26 को दिन मनाइन्छ। अन्तर्राष्ट्रिय दिवसहरू केही छन्। जनवरी 26 अन्तर्राष्ट्रिय भन्सार दिवस, फेब्रुअरी 2 विश्व सिमसार दिवस, मार्च 8 महिला दिवस, मार्च 15 विश्व उपभोक्ता अधिकार दिवस, मार्च 21 जातिभेद उन्मूलन दिवस, मार्च 22 विश्व खानेपानी दिवस रहेको छ। प्रश्न नम्बर 8, सकारात्मक विभेद भन्नाले के बुझिन्छ? अप्सन ए भेदभावपूर्ण व्यवस्था, अप्सन बी कोटा प्रणाली, अप्सन सी आरक्षण, अप्सन डी पिछडिएका वर्गको उत्थानका लागि। भेदभावपूर्ण व्यवस्था यो भएन, सकारात्मक विभेद। कोटा प्रणाली, कोटा प्रणालीले पनि सकारात्मक विभेद ल्याउँदैन, आरक्षणले पनि सकारात्मक विभेद ल्याउँदैन। सकारात्मक विभेद चाहिँ पिछडिएका वर्गको उत्थानको लागि यो चाहिँ सकारात्मक विभेद ल्याउँछ। यसको सही उत्तर रहेको छ अप्सन डी पिछडिएका वर्गको उत्थानको लागि। प्रश्न नम्बर 9, मल्लकालमा प्रशासकलाई के भनिन्थ्यो? अप्सन ए सामन्त, अप्सन बी अधिकारी, अप्सन सी मुखिया, अप्सन डी महापात्र। मल्लकालमा प्रशासकलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ अप्सन ए सामन्त। मल्लकालमा प्रशासकलाई सामन्त भनिन्थ्यो। मल्लकालीन केही प्रशासनिक पदहरू चौतारियालाई मल्लकालमा प्रधानमन्त्री भनिन्थ्यो। महापात्र भनेको स्थानीय शासक हो। मुखिया भनेको गाउँ स्तरको प्रशासक, गाउँ स्तरको प्रशासक। अधिकारी भनेको प्रशासन हेर्ने व्यक्ति, सामन्त भनेको प्रशासक, अमात्य भनेको मन्त्री हो। प्रश्न नम्बर 10, देउपोखरी कुन जिल्लामा पर्दछ? Option A Ramechhap, option B Bara, option C Lamjung, option D Panchthar. Deopokhari कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन सी लमजुङ जिल्लामा। देउपोखरी लमजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 11, शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको संरचना कस्तो थियो? Option A 5+5, option B 3+4+3, 5 5 3 4 3, option C 5 3 2 2, 5+3+2+2, option D 8+4। 8+4 भनेको अहिलेको वर्तमान अवस्था। शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको संरचना कस्तो थियो? यसको सही उत्तर रहेको छ अप्सन बी 3 4 3 थियो। शिक्षाको इश्तिहार 1996 अनुसार संरचना 3 4 3, 3 + 4 + 3 जम्मा 10। प्राथमिक तह कक्षा 1 3, निम्न माध्यमिक तह कक्षा 4 7, माध्यमिक तह कक्षा 8 10। अहिले आधारभूत तह 1 8, आधारभूत तह 1 8, आधारभूत तहसम्म 8 र मावि 4, 8 4 12 रहेको छ। अहिले चाहिँ वर्तमान अवस्था 8 + 4 रहेको छ अहिले वर्तमान चाहिँ।
प्रश्न नम्बर 12, विद्यालय व्यवस्थापन समितिमा कति सदस्यीय समिति हुन्छन्? अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 10 जना, अप्सन डी 9 जना। विद्यालय व्यवस्थापन समितिमा कति सदस्य हुन्छन्? यसको सही उत्तर रहेको छ अप्सन डी 9 सदस्य हुन्छन् विद्यालय व्यवस्थापन समितिमा। प्रश्न नम्बर 13, शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको हो? अप्सन ए चितवन र कास्की, अप्सन बी चितवन र धादिङ, अप्सन सी धादिङ र कास्की, अप्सन डी सिन्धुपाल्चोक र ललितपुर। शिक्षा ऐन 2028 सर्वप्रथम कुन कुन जिल्लामा लागू भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए चितवन र कास्की। चितवन र कास्की जिल्लामा शिक्षा ऐन 2028 सर्वप्रथम लागू भएको हो। प्रश्न नम्बर 14, नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्छ यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? सामान्यकरणको सिद्धान्त अप्सन ए, अप्सन बी समान तत्त्वको सिद्धान्त, अप्सन सी मानसिक अनुशासनको सिद्धान्त, अप्सन डी साझा र विशिष्ट तत्त्वको सिद्धान्त। नेपाली पढाइमा शुद्धता विकास गर्न संस्कृत पढाउनु पर्छ यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? यसको सही उत्तर रहेको छ अप्सन सी मानसिक अनुशासनको सिद्धान्तमा आधारित रहेको छ। प्रश्न नम्बर 15, शिक्षण विधि छनौट गर्दा कुन पक्षमा ध्यान दिनुपर्दछ? शिक्षण विधि छनौट गर्दा कुन पक्षमा ध्यान दिनुपर्दछ? अप्सन ए शिक्षकको योग्यता, अप्सन बी विद्यार्थी सङ्ख्या, अप्सन सी स्रोत साधनको उपलब्धता, अप्सन डी माथिका सबै। शिक्षण विधि छनौट गर्दा शिक्षकको योग्यता मात्र हेरेर हुँदैन। शिक्षक चाहिँ योग्य छ तर शिक्षण विधि त राम्रो हुँदैन नि शिक्षक योग्यता मात्र भएर, त्यही भएर यो मात्र पक्ष राम्रो हुँदैन। विद्यार्थी सङ्ख्या, शिक्षण विधिको लागि विद्यार्थी सङ्ख्या मात्र भएर पनि पुग्दैन। स्रोत साधनको उपलब्धता, शिक्षण विधि छनौट गर्दा स्रोत साधनहरू मात्र भएर नि हुँदैन, स्रोत साधनहरू हुनु पर्यो, शिक्षकको योग्यता हुनु पर्यो, विद्यार्थी सङ्ख्या हुनु पर्यो। त्यही भएर यसको सही उत्तर अप्सन डी माथिका सबै हुन्छ। शिक्षण विधि छनौट गर्दा शिक्षकको योग्यता, विद्यार्थी सङ्ख्या, स्रोत साधनको उपलब्धता जस्ता पक्षमा ध्यान दिनु पर्दछ। प्रश्न नम्बर 16, शिक्षक सेवा आयोग अध्यक्ष सहित सदस्यहरूको सिफारिसका लागि कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्नेछ? अप्सन ए विश्वविद्यालयका कुलपति, अप्सन बी विश्वविद्यालयका उपकुलपति, अप्सन सी लोकसेवा आयोगका अध्यक्ष, अप्सन डी शिक्षा मन्त्रालयका सचिव। शिक्षक सेवा आयोग अध्यक्ष सहित सदस्यहरूको सिफारिसका लागि कसको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्नेछ? यसको सही उत्तर रहेको छ अप्सन सी लोकसेवा आयोगका अध्यक्षलाई। शिक्षक सेवा आयोग अध्यक्ष सहित सदस्यहरूको सिफारिसका लागि लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्नेछ। प्रश्न नम्बर 17, विद्यालयमा घन्टी लाग्ने बित्तिकै कक्षा कोठाबाट विद्यार्थी बाहिर निस्कनु कुन सिकाइ सिद्धान्तको उदाहरण हो? अप्सन ए शास्त्रीय सम्बन्धन, अप्सन बी प्रयत्न मिस्टेक भएर रहेछ टाइपिङ, प्रयत्न र भुल, अप्सन सी कार्यपरक, अप्सन डी अन्तर्दृष्टि। विद्यालयमा घन्टी लाग्ने बित्तिकै कक्षा कोठाबाट विद्यार्थी बाहिर निस्कनु कुन सिकाइ सिद्धान्तको उदाहरण हो? यसको सही उत्तर रहेको छ अप्सन ए शास्त्रीय सम्बन्धको सिद्धान्तको उदाहरण हो। प्रश्न नम्बर 18, प्रश्नको सही जवाफ दिए बापत एउटा बिस्कुट दिनु यो कुन पुनर्बल अन्तर्गत पर्दछ? अप्सन ए सकारात्मक शाब्दिक पुनर्बल, अप्सन बी सकारात्मक भौतिक पुनर्बल, अप्सन सी सकारात्मक अभौतिक पुनर्बल, अप्सन डी नकारात्मक भौतिक पुनर्बल। प्रश्नको सही जवाफ दिए बापत एउटा बिस्कुट दिनु यो कुन पुनर्बल अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ कुनै पनि विद्यार्थीले प्रश्नको सही जवाफ दियो भने त्यो विद्यार्थीलाई बिस्कुट अथवा पुरस्कार दिनु भनेको चाहिँ सकारात्मक भौतिक पुनर्बल हो। यसको सही उत्तर रहेको छ अप्सन डी सकारात्मक भौतिक पुनर्बल हो। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 19, शिक्षकले आफूले अध्यापन गर्ने विषयको एक शैक्षिक सत्रभित्र गरिने सम्पूर्ण शैक्षणिक क्रियाकलापहरूलाई समेटेर बनाइएको योजनालाई के भनिन्छ? अप्सन ए शैक्षिक योजना, अप्सन बी शैक्षणिक योजना, अप्सन सी वार्षिक कार्य योजना, अप्सन डी शैक्षणिक एकाइ योजना। शिक्षकले आफूले अध्यापन गर्ने विषयको एक शैक्षिक सत्रभित्र गरिने सम्पूर्ण शैक्षणिक क्रियाकलापहरूलाई समेटेर बनाइएको योजनालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी वार्षिक कार्ययोजना भनिन्छ। प्रश्न नम्बर 20, आजको लागि अन्तिम प्रश्न, महिला कोटाको कति प्रतिशत दलित महिला कोटा व्यवस्था गरिएको छ? अप्सन ए 2%, अप्सन बी 3%, option C 4%, option D 5%। महिला कोटाको कति प्रतिशत दलित महिला कोटा व्यवस्था गरिएको छ? महिला कोटा भनेको 33%, दलित महिला कोटाको चाहिँ यसको सही उत्तर रहेको छ अप्सन बी 3% रहेको छ। महिला कोटाको 3% दलित महिला कोटा व्यवस्था गरिएको छ। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। भिडियोबारे सल्लाह सुझाव भएदेखि सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको महत्त्वपूर्ण लोकसेवा आयोग, शिक्षक सेवा आयोग, अन्य आयोग तयारी सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि धन्यवाद।